नमस्ते सबैजनालाई, यहाँलाई स्वागत छ हाम्रो यस YouTube channel share market ideas in नेपालीमा। साथीहरू, आज म यो तपाईहरुको लागि चाहिँ एकदमै उपयोगी र एकदमै युजफुल, तपाईहरुको लागि एकदमै फाइदा हुने चाहिँ भिडियो मैले बनाएर ल्याएको छु। अहिले के हुन्छ भनेपछि मार्केट बढ्दाखेरि चाहिँ हामीले कुन स्टक किन्ने, कुनमा ट्रेडिङ पोजिसन लिने भन्नेमा चाहिँ हामी धेरै लगानीकर्ताहरूमा चाहिँ कन्फ्युजन देखिएको छ, धेरै ट्रेडरमा चाहिँ कन्फ्युजन देखिएको छ। खास गरी हामी प्रोफेसनल नभनौँ, हामी सर्ट टर्म ट्रेडरहरू र हामीसँग थोरै बजेट भएपछि र हामी कसरी त्यो बजेटलाई चाहिँ कसरी युज गर्ने र कुन राम्रो स्टक सिलेक्ट गर्ने सर्ट टर्मको लागि चाहिँ त्यसमा चाहिँ हामी धेरै कन्फ्युज हुन्छौँ। त्यही भएर आज चाहिँ मैले यो भिडियो चाहिँ विशेष तपाईँहरूको लागि नै बनाएर ल्याएको छु। यो भिडियोमा मैले चाहिँ तपाईँलाई सिम्पल स्टेपमा चाहिँ देखाउने छु कसरी तपाईँले बेस्ट स्टक सिलेक्ट गर्न सक्नुहुन्छ आफ्नो ट्रेडिङको लागि, सर्ट टर्म ट्रेडिङको लागि, र तपाईँले आफ्नो पोर्टफोलियो राम्रो बनाउन सक्नुहुन्छ, तपाईँले आफ्नो प्रफिट चाहिँ म्याक्सिमाइज गर्न सक्नुहुन्छ। किनभने जहिले पनि के हुन्छ भने यदि तपाईँले नराम्रो स्टक किन्नुभयो भने तपाईँ त्यसमा फस्नुहुन्छ, तपाईँ त्यसमा चाहिँ तपाईँले धेरै घाटा हुन जान्छ। त्यही भएर चाहिँ त्यस्तो घाटा नहोस् भनेर हामीले बेस्ट सिलेक्ट गर्ने होइन। अब मार्केट त कुनै सर्टेन हुँदैन, जे पनि हुन सक्ने एउटा सम्भावना हुन्छ मार्केटमा, मार्केट बढ्न सक्छ, घट्न सक्छ, जे पनि हुन सक्छ, तर आफ्नो साइडबाट चाहिँ जहिले पनि बेस्ट गर्नुपर्छ। त्यसले चाहिँ के हुने हो भने तपाईँको प्रफिटले चाहिँ अझै बेस्ट हुने। र यदि आजको भिडियो तपाईँलाई मनपर्छ भने तपाईँ कृपया हामीलाई सपोर्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला च्यानललाई, लाइक गर्नुहोला र आफ्नो साथीहरूलाई सेयर गर्नुहोला। अब हामी ढिला नगरी आफ्नो टपिकमा फर्किन्छौँ। साथीहरू, हाम्रो सिलेक्सन प्रोसेसमा के स्टेपहरू छ, म त्यो स्टेपहरू तपाईँलाई सुरुमा चाहिँ थियोरिटिकली भन्ने छु, त्यसपछि हामी प्र्याक्टिकली चाहिँ साइटमा गएर चाहिँ कसरी सिलेक्ट गर्ने भनेर मैले देखाउने छु। सुरुमा चाहिँ मार्केटको क्यापिटलाइजेसन हेर्ने, हामीले कस्तो क्यापिटल भएको स्टक वा कस्तो क्यापिटल भएको सेक्टरमा चाहिँ हामी इन्ट्री गर्छौँ भने त्यो चाहिँ तपाईँको डिसिजन हो। जस्तै जेनरली हामीले तिनवटा क्याटेगोरीमा डिभाइड गरेका हुन्छौँ स्टकहरू, लार्ज क्यापिटल स्टकहरू, मिड क्यापिटल स्टकहरू, स्मल क्यापिटल स्टकहरू। र यो तिनवटा क्यापिटल स्टकहरूमा चाहिँ तपाईँको आफ्नो रिस्क, तपाईँको कति रिस्क तपाईँले बियर गर्न सक्नुहुन्छ, आफ्नो रिस्क अनुसारले चाहिँ यस्तो क्यापिटल स्टकहरूमा चाहिँ तपाईँले सिलेक्सन गर्नुहोस्। जस्तै लार्ज क्यापिटल स्टक्सहरू भनेको ब्याङ्किङ स्टक्सहरू हुन्छन् प्राय, किनभने त्यसमा चाहिँ धेरै अर्बौँको लगानी हुन्छ होइन, र त्यसमा चाहिँ तपाईँले इन्ट्री गर्नुभयो भने त्यसमा चाहिँ रिस्क कम हुन्छ। म अहिले पछि भरे म तपाईँलाई भन्दै जानेछु। त्यस्तै इन्भेस्टमेन्ट सेक्टरको स्टक्सहरू भयो, जस्तै निफ्रा भयो, योहरू चाहिँ लार्ज क्याप स्टक्सहरू हुन्छ। अर्को किसिम भनेको मिड क्याप स्टक्सहरू हुन्छन्, जसमा इन्सुरेन्सहरू पर्छ, फाइनेन्स क्याप केही पर्छ, म्यानुफ्याक्चरिङ स्टक्सहरू पर्न सक्छ र अन्य स्टक्सहरू पनि पर्न सक्छ। त्यस्तै स्मल क्याप स्टक्सहरू, हाइड्रो पावर स्टक्सहरू भयो, माइक्रो फाइनेन्स स्टक्सहरू भयो, यिनीहरूमा चाहिँ क्यापिटल कम हुन्छ, मार्केटको क्यापिटलाइजेसन कम हुन्छ, जसको कारणले यसमा चाहिँ ट्रेडिङ गर्न पनि सजिलो हुन्छ। यो विषयमा हामी अहिले फेरि कुरा गर्नेछौँ। अब लार्ज क्याप स्टक्सहरू भनेको के हो? लार्ज क्याप स्टक्सहरूमा तपाईँले चाहिँ ट्रेडिङ लिन चाहनुहुन्छ भने त्यसमा चाहिँ एकदमै रिस्क कम हुन्छ, धेरै चेन्जेस आउँदैन हतपतै होइन, त्यही भएर रिस्क कम हुन्छ र जति हाम्रो रिस्क कम हुन्छ त्यति रिवार्ड पनि हाम्रो कम हुन्छ। र रिस्क र रिवार्डको एकदमै डाइरेक्ट रिलेसन छ। रिस्क धेरै लिनुभयो भने रिवार्ड पनि धेरै पाउन सक्नुहुन्छ र यदि लो रिस्क लिनुभयो भने रिवार्ड पनि कम हुन्छ। र लार्ज क्याप स्टक्सहरू प्राय सर्ट टर्म ट्रेडिङको लागि चाहिँ सुटेबल नहुन नि सक्छ। त्यस्तै मिड क्याप स्टक्सहरूमा चाहिँ मिडियम किसिमको रिस्क हुन्छ, ठिक्क ठिक्कको रिस्क हुन्छ र रिवार्ड पनि हाम्रो धेरै वा थोरै हुँदैन, ठिक्कको रिवार्ड हुन्छ र यो चाहिँ सर्ट टर्म ट्रेडिङको लागि चाहिँ सुटेबल हुन सक्छ। अर्को भनेको स्मल क्याप स्टक्सहरू, जसमा हाई रिस्क हुन्छ, किनभने क्यापिटलाइजेसन थोरै हुन्छ। ठुला ठुला इन्भेस्टरहरूले, ठुला ठुला ट्रेडरहरूले यदि थोरै पनि बाय गर्यो वा सेल गर्यो भने मार्केट स्टक्समा चाहिँ त्यो पार्टिकुलर स्टक्समा चाहिँ एकदमै धेरै चेन्जेस आउन सक्छ होइन। कहिलेकाहीँ चाहिँ सर्किटै लाग्न सक्छ वा नेगेटिभ सर्किट पनि लाग्न सक्छ, पोजिटिभ नेगेटिभ जे पनि हुन सक्ने सम्भावना हुन्छ। र यसमा खास गरी ट्रेडिङ गर्दाखेरि चाहिँ हामी स्मल क्याप स्टक्सहरूमा चाहिँ सिलेक्सन गर्छौँ। तर मैले सुरुमै भनिसकेँ, तपाईँको आफ्नो रिस्क बियरिङ क्यापेसिटी कस्तो छ त्यो अनुसारले मात्रै तपाईँले कस्तो क्यापको स्टक्स सिलेक्ट गर्ने त्यो तपाईँको डिसिजन हो। यदि तपाईँले धेरै रिस्क लिन चाहनुहुन्न भने तपाईँले लार्ज क्याप स्टक्सहरू वा मिडियम क्याप स्टक्सहरू लिन सक्नुहुन्छ होइन। यदि तपाईँले धेरै रिस्क लिन सक्नुहुन्छ भने तपाईँले स्मल क्याप स्टक्सहरू वा मिड क्याप स्टक्सहरूमा चाहिँ तपाईँले सिलेक्सन गर्न सक्नुहुन्छ। अर्को स्टेप भनेको हाम्रो सेक्टर हो, तपाईँले कुन सेक्टरमा अब सिलेक्ट गर्ने। जस्तै तपाईँले लार्ज क्याप, मिड क्याप वा स्मल क्याप मध्ये कुनै एउटा सिलेक्ट गर्नुभयो भने त्यसपछि हामी सेक्टरमा जाने। जस्तै अब त्यो एउटै किसिमको कुरा भयो होइन, मार्केट क्यापिटलाइजेसनको त्यहाँ स्टक इन्डिभिजुअल स्टक्सको कुरा गरेँ मैले, अहिले सेक्टरको कुरा गरेँ। जस्तै हाम्रो ब्याङ्किङ सेक्टरहरू वा इन्भेस्टमेन्ट सेक्टरहरू चाहिँ के हुन्छ भने लार्ज क्यापको स्टक्सहरू हुन्छ, रिस्क एकदमै कम हुन्छ, त्यही भएर चाहिँ त्यसमा तपाईँले इन्ट्री गर्नुहुन्छ कि वा के भन्छ स्मल क्यापिटल भएको स्टक्सहरूमा तपाईँले इन्ट्री गर्नुहुन्छ कि, जस्तै हाइड्रो पावरहरू भयो, हैन, माइक्रो फाइनेन्सहरू भयो, त्यसमा क्यापिटल पनि कम हुन्छ र त्यसमा चाहिँ रिस्क पनि एकदमै हाई हुन्छ हैन। त्यही भएर तपाईँले कस्तो सेक्टर चुज गर्ने, तपाईँ कुनमा इन्ट्रेस्टेड हुनुहुन्छ त्यो चाहिँ तपाईँको डिसिजन हो। क्यापिटलको कुरा मात्र नभएर त्यसको पर्फर्मेन्स पनि हेर्नुपर्ने हुन्छ। यदि मानौ कुनै एउटा सरकारले कुनै एउटा राम्रो डिसिजन गरेको छ जसको कारणले यदि हाइड्रो पावर सेक्टर चाहिँ एकदमै बुम हुने जस्तो देखिएको छ भने, सम्भावना देखिएको छ भने हामी हाइड्रो पावर सेक्टर चाहिँ चुज गर्न सक्छौँ। वा तपाईँलाई लाग्छ कि अहिले जस्तै हाम्रो टुरिज्म चाहिँ बढेको छ भने होटल सेक्टर बेस्ट हुन सक्छ, वा घट्दैछ भने हामी होटल सेक्टर चाहिँ चुज नगर्ने हैन। तपाईँको पोजिटिभ न्युज छ, नेगेटिभ न्युज छ, कस्तो पर्फर्मेन्स दिन्छ र कस्तो इम्प्याक्ट पार्छ तपाईँको सेक्टरमा, त्यो अनुसारले पनि तपाईँले सेक्टर चुज गर्न सक्नुहुन्छ। अर्को स्टेप्स भनेको तपाईँको बजेट प्राइस कति छ, तपाईँले धेरै प्राइस भएको स्टकहरू किन्न चाहनुहुन्छ कि लो प्राइसको स्टकहरू किन्न चाहनुहुन्छ, तपाईँको के क्यापेसिटी छ त्यो अनुसारले तपाईँ किन्ने। जस्तै 200 देखि 500 को बिचमा तपाईँले किन्नुहुन्छ कि सेयरको प्राइसहरू, वा 500 देखि 800 को स्टक्सहरू किन्नुहुन्छ कि वा त्योभन्दा माथिको स्टक्सहरू किन्नुहुन्छ। तपाईँको बजेट कतिको छ त्यो अनुसारले तपाईँले चाहिँ आफ्नो एउटा बजेट सेट गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले भोल्युम हेर्ने हो, किनभने हाम्रो भोल्युम एकदमै इम्पोर्टेन्ट कुरा हो। यदि तपाईँले ट्रेडिङको लागि त हामीलाई त भोल्युम त एकदमै आवश्यक कुरा हो नि त, किनभने तपाईँले जुन बेला किन्नुहुन्छ जुन बेला तपाईँले बेच्नुहुन्छ होइन, त्यो बेलामा त त्यसको त कारोबार भइराख्नु पर्यो नि त होइन। किनभने तपाईँ यदि कारोबार भएन भने एकदमै थोरै थोरै मात्रामा चाहिँ मात्रै कारोबार भइरहेछ भने त्यसमा तपाईँले इन्ट्री गर्नुभयो भने त त्यसले चाहिँ कुनै बेला चाहेको टाइममा चाहिँ बेच्न चाहिँ अप्ठ्यारो पर्न सक्छ, वा जुन बेला किन्नुहुन्छ त्यो बेला चाहिँ अप्ठ्यारो पर्न सक्छ। त्यही भएर चाहिँ एउटा मिनिमम एउटा एभरेज चाहिँ ट्रेडिङ भोल्युम चाहिँ इन्स्योर गर्नुपर्छ एउटा लिक्विडिटीको लागि चाहिँ, तरलताको लागि चाहिँ। र बेस्टको जहिले पनि के हुन्छ भनेपछि एभरेज भोल्युम जुन छ तपाईँको, सरी एभरेज भोल्युम जुन छ 20 दिनको मुभिङ एभरेजभन्दा माथिको यदि छ भने त्यो चाहिँ बेटर। अर्को भनेको टेक्निकल इन्डिकेटरहरू हेर्ने हो। टेक्निकल इन्डिकेटरहरूले के देखाउँछ भने चाहिँ हाम्रो कुन सिलेक्सन गर्ने, अब कुन सिलेक्सन गर्ने र तपाईँको एन्ट्री एक्जिट डिसिजन बनाउनको लागि चाहिँ तपाईँले सहयोग गर्छ। जस्तै मुभिङ एभरेजहरू हेर्न सक्नुहुन्छ, चार्ट्स हेर्न सक्नुहुन्छ, प्याटर्न्सहरू हेर्न सक्नुहुन्छ, वा तपाईँले इन्डिकेटरहरू नै युज गर्न सक्नुहुन्छ, जस्तै आरएसआई भयो, एमएसिडी भयो, एएक्डिएक्स भयो, स्टोक्यास्टिक आरएसआई भयो, बोलिङ्गर ब्यान्ड भयो होइन। तपाईँले टेक्निकल इन्डिकेटरहरू युज गरेर तपाईँले सिलेक्सन गर्ने र एन्ट्री एक्जिट डिसिजन चाहिँ बनाउन सक्नुहुन्छ। अर्को भनेको रिजल्टलाई एनालाइज गर्ने। तपाईँले यो यति सबै गरिसकेपछि तपाईँले कुन सेक्टरको चुज गर्ने, कस्तो क्यापको स्टक चुज गर्ने, तपाईँले टेक्निकल इन्डिकेटर हेर्नुभयो होइन, तपाईँले आफ्नो बजेटको अनुसारले तपाईँले किन्नुभयो, तपाईँले भोल्युम पनि हेरिसक्नुभयो भनेपछि त्यसपछि हाम्रो त एउटा रिजल्ट आउँछ नि त होइन। त्यो रिजल्ट चाहिँ हामीले हेर्ने। तपाईँले सबै कुराहरूलाई फिल्टर गरेर जुन स्टकहरू आएको हुन्छ, एउटा लिस्ट आएको हुन्छ, त्यो स्टकहरूलाई चाहिँ लिस्ट गर्ने। त्यसपछि सबै स्टकको इन्डिभिजुअल चाहिँ स्टकको हामीले इन्फर्मेसन लिने, डिटेल इन्फर्मेसन। तपाईँले यदि ट्रेडिङ गर्दै हुनुहुन्छ, ट्रेडिङ मेन पर्पज हो भने तपाईँले टेक्निकल हेरेपछि पुग्छ होइन। तर यदि अलि थोरै हो, जे पनि हुन सक्ने सम्भावना हुन्छ, एउटा पोजिसनल ट्रेडर बन्ने हो कि वा लङ टर्म इन्भेस्टर नै बन्ने हो भनेपछि तपाईँको त्यसको चाहिँ फन्डामेन्टल इन्फर्मेसनहरू पनि तपाईँलाई एनालाइसिस गर्नुपर्ने हुन्छ। र अहिले मैले यो ट्रेडिङ पर्पजको लागि भन्दैछु, त्यही भएर चाहिँ मैले टेक्निकल इन्डिकेटरको कुराहरू गरेको थिएँ। टेक्निकल इन्फर्मेसन हामीले हेर्ने र त्यही लिस्ट भएको स्टकहरूमा हामीले कम्पेयर गर्ने, त्यही सेक्टरको त्यही स्टकहरू जुन एकभन्दा बढी स्टकहरू आएको हुन्छ त्यो स्टकहरूलाई चाहिँ हामीले कम्पेयर गर्ने, एक आपसमा कम्पेयर गर्ने र त्यो मध्येको बेस्ट कुन हो त्यो चाहिँ हामीले एनालाइज गर्ने। त्यसपछि हामीले के गर्ने, त्यो लिस्ट डाउन तपाईँको चोइसहरू, तपाईँको लिस्ट डाउन यो चोइसेस, तपाईँको एनालाइसिस अनुसार तपाईँले के स्टकहरू चुज गर्नुहुन्छ होइन। अब मानौँ हाइड्रो पावरमै धेरै 30-40 भन्दा माथिको स्टकहरू छ होइन, त्यति त हामीले गर्न सक्दैनौँ होइन, सबैमा इन्भेस्ट गर्न त सकिँदैन, पोर्टफोलियो म्यानेज गर्न पनि गाह्रो हुन्छ। त्यही भएर हामीले केही स्टकहरू सिलेक्ट गर्ने, त्यो सिलेक्टहरू स्टकहरू चाहिँ फ्युचरमा चाहिँ राम्रो ग्रोथ हुनसक्छ भनेर तपाईँलाई लाग्छ भने र तपाईँको इन्भेस्टमेन्ट स्ट्राटेजीलाई पनि मिट गर्छ भने त्यो अनुसारले तपाईँले चाहिँ त्यसलाई लिस्ट गर्ने र त्यसलाई चाहिँ सिलेक्सनतिर लाग्ने। अर्को त्यसपछि भनेको alert for the best time, तपाईँले आफ्नो एन्ट्री पोजिसन कति बेला लिने, कति बेला स्टप लस लाउने, टार्गेट कति बेला लिने, एक्जिट प्लान कति बेला बनाउने, त्यो चाहिँ हामीले त्यसपछि चाहिँ हामीलाई एलर्ट हुनुपर्ने हुन्छ। किनभने तपाईँले जुन सिलेक्ट गर्नुहुन्छ ट्रेडिङको लागि होइन, मानौ अब सपोज अहिले मैले इक्जाम्पल मात्र दिन खोजेको, जस्तै तपाईँले नर्मली एउटा कुनै हाइड्रो पावरको एउटा स्टक लिँदै हुनुहुन्छ भने र त्यसमा तपाईँले एन्ट्री गर्न खोज्दै हुनुहुन्छ, तपाईँले सबै तपाईँको स्ट्राटेजी अनुसारले त्यो मिट गरिरहेको छ भने होइन, त्यसपछि तपाईँले त्यसमा एन्ट्री त तत्कालै त तपाईँले एन्ट्री गर्न सक्नुहुन्न, किनभने तपाईँको लागि चाहिँ त्यो टाइममा फेभरेबल नहुन सक्छ, त्यो मानव त्यो रेसिस्टेन्स जोनतिर हुनसक्छ, सप्लाई जोनतिर हुनसक्छ र त्यति बेला तपाईँले किन्नुभयो भने त्यति बेला त फस्नुहुन्छ। त्यही भएर तपाईँले बेस्ट टाइम कति बेला हो त्यो बेलासम्म तपाईँले वेट गर्ने, अनि तपाईँको बेस्ट टाइम जब आउँछ त्यति बेला चाहिँ तपाईँले एन्ट्री गर्ने र एन्ट्री गरिसकेपछि आफ्नो स्टप लस र टार्गेट चाहिँ फिक्स्ड गरिदिने। तपाईँको रिस्क रिवार्ड कतिको मेन्टेन गर्नुहुन्छ, 1:2 छ कि 1:3 छ, तपाईँको आफ्नो रिस्क रिवार्ड अनुसारले चाहिँ रेसियो अनुसारले तपाईँले फिक्स गरिदिने र त्यसपछि एउटा एक्जिट प्लान पनि बनाउने। एक्जिट प्लान भन्नाले यदि स्टप लस तपाईँको हिट भयो भने तपाईँले के गर्नुहुन्छ, वा टार्गेट हिट भयो भने के गर्नुहुन्छ, वा टार्गेट हिट भएर पनि धेरै माथिसम्म पुग्ने अवस्था देखिएको छ भने तपाईँले त्यति बेला के गर्नुहुन्छ होइन, तपाईँले त्यो चाहिँ एउटा प्लान पनि बनाउने। र प्राइस म्याक्सिमम ट्रेडरको वा इन्भेस्टरको एक्जिट प्लान चाहिँ जहिले पनि खराब हुन्छ होइन। हामी फस्ने भनेको एक्जिट प्लान नै हो। र यदि तपाईँहरूले एक्जिट प्लान कसरी बनाउने भनेर तपाईँले कन्फ्युज हुनुहुन्छ वा तपाईँसँग त्यति आइडिया छैन भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला, म पक्कै पनि कुनै दिन कसरी एक्जिट प्लान बनाउने भनेर पनि मैले तपाईँलाई सिकाउने छु। र च्यानललाई सब्सक्राइब पनि गर्नु होला फ्युचर अपडेट्सको लागि। त्यसपछि हामीले के गर्ने, हामीले मोनिटर your stocks होइन, तपाईँको स्टक्स तपाईँले जब इन्ट्री गरिसक्नुहुन्छ त्यसपछि तपाईँले त्यसको पर्फर्मेन्स हेर्ने, तपाईँले सोचे अनुसारले त्यो पर्फर्म गरिरहेको छ कि छैन, तपाईँको पोर्टफोलियोमा चाहिँ कस्तो इम्प्याक्ट गरिरहेछ। त्यसपछि तपाईँ आफ्नो डिसिजनलाई पनि हेर्ने, यदि तपाईँको डिसिजन चाहिँ रङ थियो, मिस्टेक थियो भने त्यसपछि समयमै त्यसलाई सच्याउने, होइन तपाईँको डिसिजन चाहिँ राम्रो छ भने त्यसलाई अझै राम्रो गर्न सकिन्छ के हो, त्यो मार्केटको पर्फर्मेन्स अनुसारले, एउटा मास सेन्टिमेन्ट अनुसारले नेप्सेले कस्तो पर्फर्मेन्स गरिरहेको छ त्यो अनुसारले तपाईँले चाहिँ आफ्नो डिसिजनलाई चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ। यो हाम्रो फ्यु स्टेप्सहरू भयो। यो स्टेप्सहरू तपाईँले एप्लाई गरेपछि चाहिँ हामीले इजिली चाहिँ एउटा प्लान बनाउन सक्छौँ र त्यसपछि हामीले एउटा सिलेक्ट गर्न सक्छौँ बेस्ट स्टक्सहरू। तर अब म तपाईँलाई कम्प्युटर स्क्रिनतिर लान खोज्दैछु। सुरुमा तपाईँ कुनै आफ्नो ब्राउजरमा जानुहोला। म अहिले गुगल क्रोम चलाउँदैछु, म गुगल क्रोमबाट देखाउँदैछु। तपाईँ यो कुरा चाहिँ ल्यापटपबाट पनि गर्न सक्नुहुन्छ, कम्प्युटरबाट पनि गर्नुहुन्छ, आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ, तरिका एउटै हो। सुरुमा नेप्से अल्फा टाइप गर्नुहोला। हामी नेप्से अल्फाको चार्टबाट हेर्नेछौँ। नेप्से अल्फाको साइडबाट हामी सबै स्क्रिन गर्नेछौँ, त्यही भएर नेप्से अल्फा टाइप गर्नुहोला। सर्च गरेपछि चाहिँ सुरुकै साइट खुल्छ। सुरुको साइटमा चाहिँ क्लिक गर्नुहोला। हाम्रो नेप्से अल्फाको साइट खुल्यो। आज म रेकर्डिङ गरिरहेको छु र आजको हिसाबले चाहिँ म आज स्क्रिन गरेर देखाउँछु तपाईँलाई कसरी सिलेक्ट गर्ने हो। तपाईँले तिनवटा ट्याब खोल्नुपर्ने हुन्छ। त्यो तिनवटा नेप्से अल्फाको ट्याब खोल्नुहोस् तपाईँ है। एउटा ट्याब म अझै खोलिरहेको छु, हेर्नुहोस् मैले साइट खोलिसकेको छु। अब तपाईँले यसमा हेर्नुहोस् त, यहाँ अल्फा स्क्रिन भनेर आएको छ मेन्युमा। यो अल्फा स्क्रिनमा चाहिँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि तपाईँको तलतिर आएपछि चाहिँ स्टक स्क्रिनर भनेर लेखिएको छ, त्यो स्टक स्क्रिनरमा क्लिक गर्नुहोला। त्यसपछि छेउमा चाहिँ एउटा बार खुल्छ र त्यो बारमा चाहिँ टेक्निकल स्क्रिनर लेखिरहेको छ। हेर्नुहोस् त, त्यो टेक्निकल स्क्रिनरमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरेपछि हाम्रो एउटा यहाँ ट्याब खुल्छ र यो ट्याबमा नै हामीलाई सबै स्क्रिन गर्नुपर्छ, कसरी हामी सिलेक्ट गर्ने भनेर। त्यस्तै तपाईँले एउटा अर्को ट्याब पनि जुन खोल्नु भएको छ त्यो ट्याबमा चाहिँ तपाईँले फेरि अल्फा स्क्रिनमा जानु होला र त्यसपछि तलतिर चाहिँ सेक्टर रोटेसन भनेर आउँछ, सेक्टर रोटेसनमा क्लिक गर्नु होला। यहाँ हेर्नुहोस्, यहाँ खुल्यो हाम्रो सेक्टर रोटेसन आएको छ। यहाँ हेर्नुहोस्, मन्थली सेक्टर रोटेसन भनेर लेखिरहेको छ यहाँ। र अर्को हाम्रो अर्को ट्याबमा चाहिँ टेक्निकल स्क्रिनर भनेर लेखिरहेको छ। र अर्को हामीले एउटा अर्को ट्याब पनि खोलेको छौँ, त्यो भनेको चार्टको खोलेको छौँ र त्यो चार्टमा पनि हामीले हेर्नेछौँ। अब सुरुमा चाहिँ यहाँबाट सुरु गर्ने, आरएसएबाट सुरु गर्ने। आरएसए भनेको तपाईँले यहाँ 5वटा देखाएको छ, तपाईँले आफ्नो रेन्ज पनि हाल्न सक्नुहुन्छ वा यहाँ छुट्टै छुट्टै रेन्ज दिएको छ, 0 देखि 30, 30 देखि 70, 70 देखि 100। अब जेनरली जब मार्केट बुलिस हुन्छ त्यति बेला चाहिँ हामीलाई 0 देखि 30 मा चाहिँ भेट्न गाह्रै हुन्छ। तपाईँले जुन टाइममा सिलेक्ट गर्दै हुनुहुन्छ त्यो टाइममा तपाईँले त्यहाँको त्यो टाइमको आरएसए चाहिँ तपाईँले सिलेक्ट गर्नु होला। अहिले चाहिँ मैले अहिले जुन रेकर्डिङ गरिरहेको छु त्यो टाइममा चाहिँ अहिले मार्केट बुलिस रहेको छ, त्यही भएर मैले अहिले 30 देखि 70 सिलेक्ट गरेको छु। 30 देखि 70 भेट्यो भने ठिक छ, होइन भने हामी 70 भन्दा माथि पनि हेर्न सक्छौँ। त्यही भएर म अहिले तत्काल 30 देखि 70 सिलेक्ट गर्दैछु। तपाईँले जुन टाइममा सिलेक्ट गर्दै हुनुहुन्छ त्यो टाइममा चाहिँ तपाईँले आफ्नो आरएसए चाहिँ रेन्ज हाल्नु होला अहिलेको लागि। र जेनरली मार्केट बुलिस हुँदाखेरि चाहिँ 30 भन्दा माथि नै हुन्छ, जेनरली 60 भन्दा माथि हुन्छ, त्यसलाई हामी बुलिस भन्छौँ। त्यही भएर आरएसए चाहिँ 60 भन्दा माथिलाई सिलेक्ट गर्ने, 30 देखि 70 अहिले मैले सिलेक्ट गर्दैछु। त्यस्तै अर्को भनेको एमएसिडी भर्सेस सिग्नल लाइन दिएको छ। यो भनेको एमएसिडी इन्डिकेटरमा चाहिँ बाई सिग्नल दिनु हो। त्यसको लागि चाहिँ यहाँ क्लिक गरेपछि यहाँ तिनवटा खुल्छ, एमई, अप र डाउन। तपाईँले अप सिलेक्ट गर्नु होला। अप भनेको एमएसिडी लाइन सिग्नल लाइन भन्दा माथि हुन्छ र यसले चाहिँ बाई सिग्नल दिन्छ, त्यही भएर हामीले अप सिलेक्ट गरेको। त्यसपछि प्राइस भनेको प्राइस ग्रेटर देन 200 दिनको मुभिङ एभरेज देखाउँदैछ। यदि हाम्रो प्राइस चाहिँ 200 दिनको मुभिङ एभरेज भन्दा माथि छ भने यसलाई हामीले जेनरली बुलिस ट्रेन्ड मान्छौँ वा लङ टर्ममा बुलिस छ भनेर हामी मान्छौँ। त्यही भएर चाहिँ अहिलेको लागि मैले प्राइस 200 दिनको मुभिङ एभरेज भन्दा माथि छ भनेर सिलेक्ट गर्ने, त्यो भनेको एबभ सिलेक्ट गर्ने, क्लिक गर्ने। त्यसपछि अर्को भनेको 5 दिनको मुभिङ एभरेज र 20 दिनको मुभिङ एभरेजमा यदि 20 दिनको मुभिङ एभरेज भन्दा माथि यदि 5 दिनको मुभिङ एभरेज छ भने त्यसलाई चाहिँ हामीले सर्ट टर्मको लागि चाहिँ स्टक सिलेक्ट गर्न सक्छौँ। यसमा पनि बुलिस सिलेक्ट गर्नु होला, होइन भने तपाईँ यदि पोजिसनल ट्रेडर हुनुहुन्छ भने मानौ 15 दिन, 2 हप्ता वा 3 हप्ता भन्दा माथिको यदि तपाईँले ट्रेड गर्दै हुनुहुन्छ भने त त्यसमा चाहिँ तपाईँले यो एनीमा छोडिदिँदा नि भयो, होइन भने तपाईँले यदि सर्ट टर्म ट्रेडर हुनुहुन्छ 5 दिन 10 दिनको लागि यदि तपाईँले ट्रेड गर्दै हुनुहुन्छ भने त्यति बेला चाहिँ बुलिस सिलेक्ट गर्ने। बुलिस सिलेक्ट गरेको छु अहिलेको लागि मैले। त्यसपछि बोलिङ्गर ब्यान्ड, यो बोलिङ्गर ब्यान्ड चाहिँ यसमा पनि हेर्नुहोस् त अप्सनहरू आएको छ, any, above upper band, inside Bollinger band, below lower band, latest transaction price between upper band and middle band, latest transaction price between middle line and lower band. र यसमा चाहिँ तपाईँले अब मार्केट जब बुलिस हुन्छ इनसाइड बोलिङ्गर ब्यान्ड हुन्छ वा त्योभन्दा माथि हुनसक्छ, एबोभ अप्पर ब्यान्ड हुनसक्छ। त्यही भएर चाहिँ जेनरली हामी बोलिङ्गर ब्यान्डमा सिलेक्ट गर्दाखेरि चाहिँ मैले मेरो सल्लाह अनुसार चाहिँ तपाईँले एनीमा यदि छोडिदिनु भयो भने त्यसमा पनि केही फरक पर्दैन। त्यसपछि अर्को भनेको स्टोक्यास्टिक 14 लेखेको छ, हेर्नुहोस् त। यसमा पनि तपाईँले चारवटा अप्सन आएको छ, एनी, 70देखि 100, 30देखि 70 र अन रेन्ज। जेनरली जब मार्केट बुलिस हुन्छ त्यति बेला चाहिँ 60 भन्दा माथि हुन्छ, 70 भन्दा माथिलाई हामीले अझै बुलिस भन्न सक्छौँ, त्यति बेला चाहिँ ओभरबाउट जोन हुन्छ। तपाईँले 70देखि 100 सिलेक्ट गर्दा चाहिँ बेटर हुन्छ, वा तपाईँले 30देखि 70 पनि सिलेक्ट गर्न सक्नुहुन्छ। अहिलेको लागि मैले 30देखि 70 सिलेक्ट गरेको छु। त्यसपछि प्राइस, अब प्राइसमा चाहिँ 20 दिनको मुभिङ एभरेजभन्दा माथि, यदि 20 दिनको मुभिङ एभरेजभन्दा माथि छ भने यसलाई चाहिँ ट्रेडिङको लागि चाहिँ बेस्ट मानिन्छ। त्यही भएर यसमा पनि तपाईँले एबोभ सिलेक्ट गर्नुहोला। यदि बिलो सिलेक्ट गर्नुभयो भने यसले चाहिँ बियरिस देखाउँछ सर्ट टर्ममा। त्यही भएर चाहिँ यदि बुलिस छ भने हाम्रो नेपालमा त तपाईँलाई थाहा नै छ, हाम्रो नेपालमा वान साइडेड मार्केट हुन्छ। जब मार्केट बुलिस हुन्छ त्यति बेला मात्रै हामीले प्रफिट कमाउन सक्छौँ। त्यही भएर चाहिँ हामीले प्राइस चाहिँ यदि 20 दिनको मुभिङ एभरेजभन्दा माथि छ भने त्यसलाई चाहिँ हामी सर्ट टर्ममा बुलिस मान्छौँ र यसमा पनि तपाईँले एबोभ सिलेक्ट गर्नुहोला। त्यसपछि अर्को भनेको प्राइस 50 दिनको मुभिङ एभरेजभन्दा माथि, यदि 50 दिनको मुभिङ एभरेजभन्दा नि माथि छ भने यसलाई पनि हामीले बुलिस मान्छौँ। त्यही भएर यसमा पनि तपाईँले बुलिस सिलेक्ट गर्नुहोला। यतिसम्म सिलेक्ट गरिसकेपछि त्यसपछि एमएफआई आउँछ। एमएफआईमा पनि तपाईँलाई पाँचवटा अप्सन आउँछ, एनी, 70देखि 100, 30देखि 70, 0देखि 30 र अर्को भनेको अन रेन्ज। तपाईँले यसमा पनि तपाईँले 30देखि 70 सिलेक्ट गर्नुहोला। जब मार्केट बुलिस हुन्छ त्यति बेला चाहिँ 60 भन्दा माथि हुन्छ हाम्रो एमएफआई र हामीले 30देखि 70 को रेन्ज चाहिँ सिलेक्ट गर्न सक्छौँ। त्यसपछि अर्को भनेको लेटेस्ट ट्रान्जेक्सन प्राइस। र मैले स्लाइडमा पनि भनेको थिएँ होइन, तपाईँको बजेट कति छ त्यो अनुसारले तपाईँलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। 200 बिलोको स्टकहरू किन्नुहुन्छ कि 500 बिलोको स्टकहरू किन्नुहुन्छ कि 500 भन्दा माथिको किन्नुहुन्छ कि वा तपाईँको एउटा के रेन्ज छ तपाईँले आफ्नो रेन्ज पनि हाल्न सक्नुहुन्छ। र प्राय हाम्रो अहिले जुन बुलिस मार्केट छ, यो बुलिस मार्केट अहिले रेकर्डिङ गर्दाखेरि चाहिँ बुलिस मार्केट छ, त्यही भएर चाहिँ बिलो 200मा कुनै पनि छैन। 500 बिलोमा पनि पाउन सकिन्छ वा एबभ 500 पाउन सकिन्छ। त्यही भएर यसमा चाहिँ तपाईँले अन रेन्ज लगाउन सक्नुहुन्छ, आफ्नै रेन्ज राख्न सक्नुहुन्छ। अहिलेको लागि मैले बिलो 500 लगाएको छु, यहाँ हेर्नुहोस्। त्यसपछि अर्को हाम्रो 3 मन्थ बिटा आउँछ, यहाँ हेर्नुहोस् त। यो 3 मन्थ बिटा भनेको जेनरली के हो भनेपछि भोलाटिलिटी हो, भोलाटिलिटी देखाउँछ। यदि बिटा हाम्रो 3 महिनाको बिटा यदि एबभ 1 छ भने, 1 भन्दा बढी छ भने यसको अर्थ भोलाटिलिटी धेरै छ। त्यो स्टकमा जुन इन्डिभिजुअल हामीले स्टक अब खोज्दैछौँ त्यो स्टकमा चाहिँ भोलाटिलिटी धेरै छ, धेरै प्राइस तलमाथि भइरहेको हुन्छ। भोलाटिलिटी भनेको प्राइस तलमाथि हुनुलाई भोलाटिलिटी भन्छ। त्यही भएर चाहिँ यदि एबभ 1 सिलेक्ट गर्नुभयो भने चाहिँ भोलाटिलिटी धेरै भएको, धेरै टाइम टाइममै चेन्ज हुने, वा बिलो 1 लिनुभयो भने ठिक्क तरिकाले चेन्ज हुने, धेरै तलमाथि नहुने हो। त्यही भएर चाहिँ यसमा चाहिँ मेरो सल्लाह अनुसार तपाईँले एनीमा सिलेक्ट गर्नु होला। त्यसपछि अब सेक्टर, अब यहाँ कुरा आयो सेक्टरको, अब कुन सेक्टर हामीले लिने। अब त्यसको लागि मैले जुन 3वटा ट्याब भनेको थिएँ त्यसमा चाहिँ दोस्रो ट्याब मैले सेक्टर रोटेसनको भनेको थिएँ खोल्नको लागि। यो सेक्टर रोटेसनमा हेर्नुहोस् है। अब यो सेक्टर रोटेसनमा यहाँ हेर्नुहोस् त मन्थली ऱ्याङ्क भनेर लेखिरहेको छ। यो मन्थली ऱ्याङ्क जुन भनिरहेको छ, अब यसमा तपाईँले यदि एकपल्ट क्लिक गर्नुभयो भने यहाँनिर 1 2 3 4 गरेर पुरै ऱ्याङ्क आउँछ। यहाँ त 12वटा सेक्टर देखाएको छ, 12वटा चाहिँ ऱ्याङ्किङ आउँछ। अब यसमा पनि मैले यदि यो सुरुको 4वटा कुरा गर्ने हो भने यो 4वटालाई हामीले हाई रिस्कको जोनमा राख्नुपर्छ। हाई रिस्क भनेको रिवार्ड पनि धेरै धेरै हुन्छ। सर्ट टर्म ट्रेडरहरूको लागि चाहिँ सुरुको 4वटा चाहिँ सिलेक्ट गर्दा बेटर। यदि अलिक पोजिसनल हुनुहुन्छ भने तपाईँले त्यसपछिको 4वटा सेक्टर तपाईँले चुज गर्न सक्नुहुन्छ, अर्थात् 5देखि 5, 6, 7 र 8सम्म चुज गर्न सक्नुहुन्छ। र यदि तपाईँले कम रिस्क लिएर यदि ट्रेडिङ गर्न चाहँदै हुनुहुन्छ भने र एउटा पोजिसनल ट्रेडर हुनुहुन्छ भने 2 हप्ता 3 हप्तासम्म रोक्न सक्नुहुन्छ भने तपाईँले तलको 4वटा मध्ये एउटा कुनै सिलेक्ट गर्नुहोला। अहिलेको लागि मैले माथिबाट सिलेक्ट गर्दैछु, हाई रिस्कबाट सिलेक्ट गर्दैछु। हामीलाई सर्ट टर्ममा ट्रेड गर्नु छ, त्यही भएर म अहिलेको लागि चाहिँ अब यो कमर्सियल ब्याङ्क एक नम्बरमा छ। कमर्सियल ब्याङ्क म अहिले सिलेक्ट गर्दिनँ किनभने मैले स्लाइडमै अघि अघि नै भनिसकेँ यो लार्ज क्याप स्टकहरू हो र लार्ज क्याप स्टकहरूमा चाहिँ प्राय खासै धेरै चेन्ज हुँदैन र ट्रेडिङको लागि चाहिँ त्यति उपयुक्त नहुन पनि सक्छ। अर्को भनेको ट्रेडिङ भयो। अब यो ट्रेडिङको लागि हामीले सिलेक्ट गर्न सक्छौँ वा होटलबाट सिलेक्ट गर्न सक्छौँ वा डेभलपमेन्ट ब्याङ्क भनेको पनि हाम्रो ट्रेडिङको लागि चाहिँ त्यति सुटेबल नहुन सक्छ। त्यही भएर अहिलेको लागि ट्रेडिङ र होटल सेक्टर भयो। अब यो दुवैमध्ये एउटा तपाईँलाई जुन इच्छा लाग्छ त्यो चाहिँ एउटा सिलेक्ट गर्नु। अहिलेको लागि मैले सपोज होटल सेक्टर चुज गरेँ र होटल सेक्टरमा चुज गरेपछि फेरि हामी त्यही ट्याबमा फर्किन्छौँ, अघिल्लो ट्याबमा, र यहाँ हामीले होटल सेक्टर चुज गर्छु। यहाँ हेर्नुहोस् त, होटल भनेर छ, यहाँ होटल सिलेक्ट गर्छु। अब होटल सिलेक्ट गरेपछि हामीसँग हेर्नुहोस् त कुनै पनि डाटा आएन, no data available in table भन्नुभएको छ। अब यो किन आएको छ थाहा छ साथीहरू? किनभने अहिले चाहिँ कुनै पनि स्टक होटल सेक्टरको कुनै पनि स्टक चाहिँ बिलो 500 मा छैन, त्यही भएर चाहिँ अहिले आएको छैन। यदि तपाईँले जुन टाइममा सिलेक्ट गर्दै हुनुहुन्छ त्यो टाइममा चाहिँ हुन पनि सक्छ, तर अहिलेको लागि चाहिँ मैले जुन अहिले रेकर्डिङ गरिरहेको छु त्यो टाइममा चाहिँ अहिले बिलो 500 मा कुनै पनि स्टक छैन होटल सेक्टरको। त्यही भएर अहिले यसलाई मैले एबोभ 500 मा राखिरहेको छु। यहाँ हेर्नुहोस्, अब यसमा क्लिक गरेपछि चाहिँ हाम्रो दुईवटा स्टक यहाँ लिस्ट भएर देखाइरहेछ, सिटी र केडिएल भनेर, सिटी होटल र अर्को भनेको कालिन्चोक दर्शन लिमिटेडको केडिएलको हामीलाई दुईवटा स्टकहरू देखाइरहेछ। अब यसमा पनि तपाईँको हेर्नुहोस् त प्राइस चाहिँ दुईवटा प्राइस देखाइरहेछ, 817 मा एउटा सिटीको स्टक छ र अर्को भनेको 1290 मा छ। अब तपाईँको कतिको बजेट छ त्यो अनुसारले तपाईँले यो दुवैमध्ये एउटा चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। अहिलेको लागि मैले सपोज गरिरहेको छु, यदि तपाईँहरूसँग धेरै बजेट छैन, थोरै बजेट छ, त्यही भएर अहिले मैले सिटीको स्टक चाहिँ हेर्न खोजिरहेको छु। त्यसो भए अब मैले त्यो चार्टमा क्लिक गर्न सक्छु। यहाँ हेर्नुहोस्, खोल्नुहोस्। यो अब कसरी खोल्ने भनेपछि तपाईँलाई थाहा छैन भने यो पनि हाम्रो नेप्से अल्फाबाटै खोल्न सक्छ। यहाँ हेर्नुहोस्, मैले त्यो पनि देखाइदिइरहेको छु। नेप्से अल्फा टाइप गर्नु होला, नेप्से अल्फा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् अल्फा चार्ट्स भनेर लेखेर आउँछ। यो अल्फा चार्ट्समा चाहिँ यो टेक्निकल एनालाइसिस चार्ट छ, यसमा तपाईँले क्लिक गर्नुभयो भने यहाँ चाहिँ यो फ्री हो, सबैको लागि चाहिँ फ्री हो र तपाईँले यहाँबाट पनि खोल्न सक्नुहुन्छ। ठिक छ साथीहरू, हेर्नुहोस् है। अब यहाँ खोलिसकेपछि हामीलाई कुन स्टकको हेर्नु छ, सिटी हो होइन त, सिटी हामीले टाइप गर्ने, सिटी होटल लिमिटेडको हामीले अब चार्ट खोलेको छौँ। यहाँ हेर्नुहोस्, यो चार्ट आजको खोलिएको छ। अब यो चार्टमा चाहिँ मैले के भनेको थिएँ भने सुरुमा नै तपाईँलाई भोल्युम हामीले हेर्नुपर्छ। भोल्युम चेक गर्नुहोस् त, हेर्नुहोस् त हाम्रो एभरेज भोल्युम जतिको भोल्युम आएको छ कि छैन, भोल्युम हाम्रो आइरहेछ। एभरेज भोल्युम हेर्नुहोस्, यो बिचको लाइन भनेको एभरेज भोल्युमको लाइन हो र यहाँ चाहिँ आइरहेछ हाम्रो 20 दिनको मुभिङ एभरेजको जुन हाम्रो भोल्युम छ त्योभन्दा माथिको भोल्युम आइरहेछ, त्यसको हाराहारीमा आइरहेछ। यसको अर्थ के हो भनेपछि यसमा चाहिँ लिक्विडिटी छ। जुन बेला हामी किन्न खोज्छौँ वा जुन बेला हामी बेच्छौँ त्यो बेला चाहिँ बायर पनि हुन्छ, सेलर पनि हुन्छ। यसले चाहिँ हामीलाई चाहेको टाइममा चाहिँ किनबेच गर्न हामी सक्छौँ। अब त यसमा चाहिँ के इन्डिकेटरहरू लगाउँ है त। अब तपाईँले जुन इन्डिकेटर तपाईँलाई मनपर्छ र जुन इन्डिकेटर तपाईँले चाहिँ रिलायबल लाग्छ र त्यसले चाहिँ तपाईँले आफ्नो बाइङ डिसिजन यदि लिँदै हुनुहुन्छ भने तपाईँले आफ्नो स्ट्राटेजी अनुसारले लिनु होला। र यदि तपाईँहरूलाई चाहिँ कसरी किन्ने, कुन बेला किन्ने भन्ने पनि जानकारी छैन भने वा तपाईँले अलिक डिटेलमै जानकारी चाहियो भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म पक्कै पनि कसरी यो किन्नुपर्छ भनेर, कुन स्ट्राटेजी किन लगाउनुपर्छ भनेर मैले त्यो भिडियोमा चाहिँ बताउने छु कुनै दिन। अब यहाँ हेर्नुहोस् त, यो त एफएक्स लेखिरहेको छ। अब यो एफएक्स भनेको इन्डिकेटर्सको हो, यसमा क्लिक गर्नु होला। र यसमा चाहिँ बेसिकली म चाहिँ प्राय तिनवटा इन्डिकेटरहरू युज गर्ने गर्छु। पहिलो भनेको त आरएसआई मैले लेखेँ, हेर्नुहोस् त आरएसआई क्लिक गर्नुहोस् होइन, यहाँ तलतिर एउटा खुल्यो। अर्को भनेको एमएसिडी इन्डिकेटर खोल्नुहोस् होइन, एमएसिडी क्लिक गर्यो। त्यसपछि अर्को भनेको बोलिङ्गर ब्यान्ड भयो, बिबी बोलिङ्गर ब्यान्ड भयो, हेर्नुहोस् यति लगाउने तिनवटा भयो। अर्को भनेको स्टोक्यास्टिक आरएसआई भयो वा स्टोक्यास्टिक आरएसआई खोले, यहाँ हेर्नुहोस् है। अब यति यो चारवटा मैले इन्डिकेटर खोलिसकेँ। अब बोलिङ्गर ब्यान्डबाट हेरौँ। अब बोलिङ्गर ब्यान्डबाट के देखिन्छ भने अहिले माथिको ब्यान्ड छोडिसकेको छ र अहिले तलतिर आइरहेछ र यो हाम्रो मिडिल ब्यान्ड जुन रहेको छ यो मिडिल ब्यान्ड चाहिँ अबको लागि हाम्रो सपोर्ट हो। त्यसो भए मैले अघिल्लो स्लाइडमा पनि के भनेको थिएँ भनेपछि हामी अब वेट गर्ने, हामी जब यो लिस्ट गरिसक्छौँ होइन, जब हामी तपाईँले लिस्ट गर्नुभयो नि त अहिले सिटी र केडिएल हामीले सिलेक्ट गऱ्यौँ। अब त्यो लिस्ट गरिसकेपछि अब हामी वेट गर्ने, जुन बेला हाम्रो बाइङ जोनमा आउँछ, जुन बेला हाम्रो एउटा कुन बेला तपाईँले एन्ट्री गर्नुहुन्छ होइन, त्यो टाइममा यदि त्यो आयो भने, त्यसको प्राइस आयो भने त्यति बेला चाहिँ हामीले बाई गर्ने। त्यही भएर चाहिँ अहिलेको लागि के देखिन्छ भने अहिले करेक्सन भइरहेछ र यो करेक्सन चाहिँ यदि घटेर यदि यो मिडल ब्यान्डसम्म आयो भने त्यति त्यो भनेको 770 देखाउँदैछ। यदि 770 मा हामी वेट गर्ने र जुन बेला 770 मा आउँछ त्यो बेला हामी चाहिँ एन्ट्री गर्ने, यो हाम्रो एउटा पोजिसन भयो होइन त। अर्को भनेको आरएसआईबाट हेर्दाखेरि पनि अहिले हेर्नुहोस् त आरएसआई चाहिँ 62 को लेभलमा छ, 60 माथिबाट नै फर्क्यो भने यसमा पनि हामीले एन्ट्री गर्न सक्छौँ। आरएसआईबाट पनि अहिले पोजिटिभ नै देखाएको छ, यसमा बाइङ सिग्नल नै देखाएको छ, तर यहाँ सेल सिग्नल दिने हो कि जस्तो पनि लागिरहेछ, तर यो पोजिटिभ एरियामा भएको कारणले त्यो इन्भ्यालिड हुन सक्ने पनि सम्भावना चाहिँ हुन्छ। त्यस्तै तपाईँले अन्य सेक्टरहरूको पनि हेर्न सक्नुहुन्छ। त्यस्तै मैले टेक्निकल एनालिसिसको स्क्रिनमा पनि गएँ, हेर्नुहोस् त। अब यहाँ फेरि मैले सिलेक्ट गर्दैछु। अब सेक्टर रोटेसन हेर्नुहोस् है। सेक्टर रोटेसनमा चाहिँ के देखिएको छ भने अब ट्रेडिङ हामीले अहिले गरेनौँ होइन, होटेल गऱ्यौँ, त्यसपछि डेभलपमेन्ट ब्याङ्कमा चाहिँ ट्रेडिङको लागि त्यति उपयुक्त नहुन सक्छ, लाइफ इन्सुरेन्स हुनसक्छ। अब लाइफ इन्सुरेन्सको हामीले हेरौँ।
यसमा हेर्नुहोस्, क्लिक गर्नुहोस्। आरएसआई मैले भनिसकेँ, बुलिसमा जब हुन्छ त्यति बेला चाहिँ 60 माथि हुन्छ। 60 माथि हुँदाखेरि चाहिँ 30 देखि 70 वा 70 देखि 100 सिलेक्ट गर्नु होला हैन। अब अहिले मैले रेकर्ड गर्दैछु त्यति बेला चाहिँ बुलिस छ, त्यही भएर मैले 30 देखि 70 सिलेक्ट गरेको छु। अब एमएसिडी भर्सेस सिग्नल लाइनमा पनि तपाईँले अप सिलेक्ट गर्नु होला, यसले चाहिँ बाई सिग्नल भन्ने कुरा देखाउँछ। त्यस्तै प्राइस हाम्रो 200 दिनको मुभिङ एभरेजभन्दा माथि भयो भने त्यो लङ टर्ममा पनि राम्रो हुन्छ, त्यही भएर हामीले यस एबभ सिलेक्ट गऱ्यौँ। 5 दिनको मुभिङ एभरेज यदि 20 दिनको मुभिङ एभरेजभन्दा माथि छ भने त्यो सर्ट टर्म ट्रेडिङको लागि चाहिँ बेटर हुन्छ, त्यही भएर यसमा पनि मैले बुलिस सिलेक्ट गरेँ। बोलिङ्गर ब्यान्डमा हामी जस्ता त्यस्तै एनीमा छोडिदिउँ। स्टोक्यास्टिङ पनि हामीले 30 देखि 70 सिलेक्ट गरौँ, यो भनेको बुलिस देखाउँछ, ओभरबाउट देखाउँछ। प्राइस फेरि यो 20 दिनको मुभिङ एभरेजभन्दा माथि भएको चाहिँ राम्रो, किनभने यो मन्थली लगभग तपाईँले 2 हप्ता 3 हप्ताको लागि पनि सर्ट टर्ममा चाहिँ बेटर हुन्छ ट्रेडिङ गर्नको लागि, त्यही भएर यसमा चाहिँ एबभ सिलेक्ट गरौँ। त्यसपछि प्राइस चाहिँ 50 दिनको मुभिङ एभरेजभन्दा माथि यो छ भने यसले पनि एउटा पोजिसनल ट्रेडरहरूको लागि चाहिँ बेटर हुन्छ, त्यही भएर यसमा चाहिँ हामी बुलिस सिलेक्ट गरौँ। एमएफआई पनि हामीले 30 देखि 70 सिलेक्ट गरौँ बुलिस यदि मार्केट छ भने। लेटेस्ट ट्रान्जेक्सन प्राइस, अब तपाईँ आफ्नो रेन्ज हाल्न सक्नुहुन्छ, अन रेन्ज हाल्न सक्नुहुन्छ वा तपाईँले एउटा बेसिक हाल्न सक्नुहुन्छ। अहिलेको लागि मैले बिलो 500 हालेँ, मसँग बजेट अहिले 500 भन्दा मुनिको छ भनेर मैले एज्युम गरेँ। त्यसपछि 3 मन्थ बिटा जस्ताको त्यस्तै हाल छोडिदिनुहोस् होइन। त्यसपछि अब सेक्टर कुन सिलेक्ट गर्ने, हामीले लाइफ इन्सुरेन्स सिलेक्ट गर्ने। अब लु, अब यसो क्लिक गरेपछि हेर्नुहोस् त यहाँ के देखियो, नो डाटा एभाइलेबल। अब थाहा छ यसमा डाटा किन देखिएन, किनभने अहिले म रेकर्ड गर्दाखेरि चाहिँ सबैको आरएसए चाहिँ 70 माथि लागिसकेको छ, त्यही भएर मैले यहाँ फेरि चेन्ज गरेँ। हेर्नुहोस् त आरएसआई चाहिँ 30 देखि 70 नभएर अब 70 देखि 100 सिलेक्ट गर्दैछु मैले। त्यस्तै तपाईँले स्टोक्यास्टिक 14 जुन लेखेको छ यसमा पनि तपाईँले 70 देखि 100 चुज गर्नु होला। र अर्को भनेको एमएफआई जुन लेखेको छ यो एमएफआई पनि 70 देखि 100 चुज गर्नु होला। अब यसमा क्लिक गरेपछि यहाँ हेर्नुहोस् दुईवटा हाम्रो स्टक चाहिँ लिस्ट भएर आएको छ, HLI Himalayan life insurance limited र अर्को भनेको Suryajyoti life insurance company limited HJLIC आएको छ। अब यो दुईवटा स्टकबाट पनि त्यस्तै हामीले फेरि चार्टमा जाने र चार्टबाट फेरि हामी त्यसरी नै जस्तै HLI भयो, HLI click गर्ने, Himalayan life insurance limited check गर्ने। अब त्यसपछि सबै त्यही इन्डिकेटर वा तपाईँको जे स्ट्र्याटेजी हुन्छ, बाइङ स्ट्र्याटेजी तपाईँको कस्तो हुन्छ त्यो अनुसारले चाहिँ हामीले बाइङ डिसिजन लिने, वा अहिले हाम्रो बाइङ जोनमा आएको छैन भने हामी वेट गर्न सक्छौँ, वा तपाईँले अन्य सेक्टरको स्टकहरू चाहिँ किन्न सक्नुहुन्छ। यो तपाईँको डिसिजन हो, तपाईँको जस्तो स्ट्र्याटेजी हुन्छ, इन्भेस्टमेन्ट स्ट्र्याटेजी सबैको आफ्नो आफ्नो हुन्छ, तपाईँले त्यो अनुसारले चाहिँ किन्न सक्नुहुन्छ। यसरी हामीले कुनै पनि सेक्टरको अहिले जुन ट्रेडिङ हामीले पर्पोजको लागि जुन किन्दैछौँ त्यो ट्रेडिङ पर्पोजको लागि चाहिँ हामीले बेस्ट स्टकहरू चाहिँ सिलेक्ट गर्न सक्छौँ। र यदि तपाईँहरूलाई अब यति सिलेक्ट गरिसकेपछि पनि यदि कस्तो कुन स्ट्र्याटेजीबाट किन्ने र कसरी हामीले एक्जिट हुने त्यो सम्बन्धी पनि तपाईँलाई भिडियो चाहियो भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हस् त साथीहरू, म आशा राखेको छु आजको भिडियो तपाईँहरूको लागि चाहिँ एकदमै उपयोगी रहेको थियो। यहाँबाट तपाईँले केही न केही सिक्नुभयो भन्ने आशा राखेको छु। तपाईँहरूको कुनै गुनासो वा सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हस् त, तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।